हेलो एभ्रिवान, हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी बासुकि महिला समूहद्वारा आयोजित दर प्रोग्राममा छौँ, दिव्येश्वरी पार्टी प्यालेसमा। नाचगाना त दिनभरि छँदैन छ। अहिलेको लागि चाहिँ हामी एकछिन सबै दिदीबहिनीहरूलाई जम्मा पारेर गेम खेल्न गइरहेको छौँ। सो हेर्नु है त कस्तो हुन्छ हाम्रो गेम। हेलो हेलो दिदीबहिनीहरू सबैजना आउनु है, अगाडि आउनु अगाडि। खै मेरो गिफ्ट नै यहाँ छ, फेरि गिफ्ट त यहाँ दिनलाई एकछिन है, एकछिन हेऱ्यौँ, एकछिन है, एकछिन एकछिन एकछिन
दुईजनाको त अहिले म दिन्छु। ल है।
आउनु न सबैजना। खै एकछिन है, ल ल ल म भनिहाल्छु नि गेम के हो भनेर। कहाँ राख्ने है? हेलो एभ्रिवान, यहाँहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी बासुकि महिला समूहबाट आयोजित दर प्रोग्राममा छौँ। नाचगान त दिनभरि चलि नै हाल्छ। सो अहिले चाहिँ हामी एकछिन गेम खेल्नेछौँ है त, रमाइलोको लागि। सो अनि के भन्न लागेको थिएँ भने जसले चाहिँ त्यो चिट छ नि, चिटमा जे लेखेको छ त्यही गरेर देखाउनु भने, एक्टिभिटिजहरू गरेर देखाउनु भयो भने चाहिँ यहाँहरूले पुरस्कार पनि पाउनुहुनेछ है त। हस्, एकछिन हजुर, को खेल्न चाहनुहुन्छ त? ल चिट नै दिनु त। होइन, को तपाईँ खेल्न चाहनुहुन्छ? ए यहाँको नाम भनिदिनु त सबैलाई।
लक्ष्मी कटवाल।
हो, हस् हस्, ल एकचोटि त्यसमा के लेखेको छ हेर्नुहोस् त।
नमस्कार नमस्कार।
उहाँलाई परेको छ मनपर्ने साथीलाई किस गर्ने।
के रहेछ त्यहाँ चुस्मा तानेर के के गर्ने हो?
अब आँखा चिम्लिनुहुन्छ र एकजनाले किस गर्नुहुन्छ, अनि उहाँको मनपर्ने साथी चाहिँ को रहेछ भनेर चिन्नु पर्नेछ है त। आँखा चिम्लिनु, ल को मनपर्ने साथी चाहिँ नै हेर्न पाउँदैन, चिटिङ गर्न पाइँदैन। ल चिम्लिनु त, चिम्लिनु राम्रोसँग, चिम्लिनु राम्रोसँग, होइन भने हामी रुमाल पनि ल्याउँछौँ है। हजुर, अब तपाईँको मनपर्ने लक्ष्मी कटुवालजीको मनपर्ने साथी को हुनुहुन्छ है?
ल ल
लक्ष्मी कटुवालको मिल्ने साथी अनि मनपर्ने साथी, अनि कहाँ भन्न पाइयो त, आएर किस गर्नु पर्यो नि।
पुगेन।
त्यही भएर त भन्दैछु त तपाईँहरूलाई। ल है, को हुनुहुन्छ? नै त्यस्तो होइन नि त, चिन्नु पर्ने हुन्छ कि। ए हस्। हेलो हेलो, लक्ष्मी कटुवालको मिल्ने साथी को हुनुहुन्छ? किस गर्न आउनु है। होइन, त्यो त भएन नि त, होइन आफैले। ल को हुनुहुन्छ? छिटो किस गर्न आउनु।
ल
होइन, आफैले चिन्नु पर्यो नि त, अनि को मिल्ने रहेछ त भन्ने थाहा हुन्छ कि।
म भन्ने थाहा छ।
अब हेर्न त पाइँदैन है, लास्ट चिटिङ भयो जस्तो छ। ल भन्नु त, कसले गर्नुभएको हो र? लाग्यो कि हो नै? ए लाग्यो होइन, हो नै त।
हो, यता आउनु भएन।
ए ल जित्नु भयो, जित्नु भयो, जित्नु भयो, ताली ताली लक्ष्मी कटुवालजीको लागि। हस्, अब उहाँलाई चाहिँ म पुरस्कार दिन्छु ल। ल हाम्रो तर्फबाट सानो यहाँलाई गिफ्ट। यहाँलाई धेरै धेरै शुभकामना पनि छ है त। हजुर, अब फेरि अर्को कोही खेल्न चाहनुहुन्छ?
यो त्यो को हेर्ने नि एउटा अनिला हेर, ल हेरौँ न त, हेरौँ, हामी नै हेरौँ ल, ल हेरौँ ल।
ए कोही खेल्न चाहनुहुन्छ?
के छ खोइ कहाँ?
होइन, यो माइक हो नि। हस् हस्, यहाँको नाम भनिदिनुहोस् न।
सरिताले ल। सरिता थापा।
भाउजूले खेल्न चाहनु भएको छ?
एउटा जोक भनेर
के छ त भाउजू? एउटा जोक भनेर सबैलाई हँसाइदिनुहोस्।
ल जोक भन्ने, ल जोक भन्ने, ल
जोक भनेर हँसाइदिनु त।
ल जोक भन्नु पर्यो नि त अब।
जोक
जोक भनेर
भनेर हँसाइदिनु सबैजनालाई।
12 छोरा 13 नाति, बुढा धोक्रा काँधै माथि भन्ने।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो तर्फबाट पुरस्कार।
ल हेर्नु है, ल ल मैले लिएँ है, अब लिएँ है।
हजुर, यहाँको नाम?
के छ? मेरो इन्दिरा उपाध्याय।
हजुर, के परेको छ त यहाँलाई?
तिजको गीत गाएर आफै नाच्ने।
गीत गाउने आफै नाच्ने, तिजको गीत गाउनु अनि आफै नाच्नु।
आउनु यता आउनु ल,
कुनमा आयो बढीलाई,
तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर चामली शैली, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई।
ल है, उहाँलाई पनि ताली छ है। अनि हाम्रो तर्फबाट सानो उपहार लिनुहोस्।
धन्यवाद।
हजुर, ए यहाँ खेल्न चाहनुहुन्छ? मेरो नम्रता श्रेष्ठ थापा। यहाँको चिटमा के लेखेको छ? बुढालाई कल गर्नु पर्यो अनि I love you भन्नु पर्यो। अनि अब चाहिँ कल गर्नु पर्यो। कल फोन चाहियो, उहाँको फोन ल्याइदिनु है।
फोन चाहियो, सिर्जनाको फोन चाहियो। सिर्जना होइन, सिर्जना भनिदिन्छु।
क्यामेरामा यसमा
के हुन्छ त आफ्नो बुढालाई I love you
यो फोनमा मात्रै खोइ त खोइ, अब सुनिहालौँ है। लाउड स्पिकर अन गर्नुपर्छ है।
मैले त फोन खै अब उहाँले गरेर ल्याउनुहुन्छ होला।
Loud speaker on, loud speaker
रमाइलो हुन्छ टिकटकमा आइरहेको थियो।
हो नि, लाउड स्पिकर अन चाहियो हामीलाई।
बुढा I love you बुढा।
के भन्छ कोही कोही
लाउड स्पिकर बनाउनु, लाउड स्पिकर।
अनि
हल्ला नगर्नु। बुढोलाई, आफ्नो बुढालाई I love you भन्नु के हो त?
फोनै नउठ्ला जस्तो छ है तपाईँलाई।
मेरोमा के परेको हेरेको छैन।
सुन भाइ,
मेरोमा के परेको हेरेको छैन, डर लागिसक्यो।
हेलो, I love you बुढो।
के भन्नु?
I love you भन्यो अरे।
के भन्ने?
ल I love you. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। अनि हाम्रो
धन्यवाद।
त्यो टिका होइन होला, टिका होइन होला।
सानो पुरस्कार यो मात्रै हो। हजुर नमस्ते।
ए टिका होइन,
टिका भित्रै छ, भित्रै छ। अब यहाँहरू कोही खेल्न चाहनुहुन्छ कि भन्नुहोस् है।
यता हुन्छ।
हो ल ल, हजुर हजुर, यहाँ हजुरको नाम चाहिँ सुनिदिइहाल्नु।
बिना केसी।
हस् ल, चिट लिनुहोस् त, चिट चिट
होइन, यहाँ झिकिसक्नु भएको
हो। ए ला, सकिसकेछ त।
मैले खोलेको छैन है।
होइन, अब खोल्नुहोस् न, केही छैन,
नखोले नि अब खोल्नु न, अब खोल्नु। के पर्यो?
ओइ तिज भन्ने विशेष के कुराको उयो
म त धेरै होला।
याद आउँछ।
याद आउँछ? के कुराको याद आउँछ?
याद आउँछ? तिज भन्ने कुरा त धेरै याद आउँछ। अब हरतालिक तिज, अरू के तिज छ र? त्यही तिज होइन र?
तिज भन्ने बित्तिकै के कुराको याद आउँछ?
तपाईँलाई के चाहिँ मेमोरीमा के आउँछ तिज भन्ने बित्तिकै?
दर खाने, नाच्ने, गीत गाउनेहरू हुन्छ, साथीभाइ भेट्ने, रमाइलो गर्ने, यही हो।
साथीभाइ भेट्ने, रमाइलो कति।
अरू के पनि होला त?
यहाँलाई पनि धेरै धन्यवाद।
म अर्को पऱ्यो।
हामी पनि अर्को नै हो, लिनुहोस्।
अर्को परे पनि थाहा पाइहाल्छ नि त।
धन्यवाद। अब चाहिँ हाम्रो लगभग गिफ्ट चाहिँ सकिसकेको छ र तर दुईटा गिफ्ट चाहिँ बाँकी छ है, त्यो चाहिँ सानो छ। हस्, अब चिट चाहिँ के छ त? ल, चिटै सकिसकेको छ।
चिटै छैन, सिद्धियो।
अब चिट सक्यो भने केही छैन। अब हामी फेरि यस्तो केही विषयमा कुराकानी गरौँ न त, हुन्छ?
होइन, चिट चिट
यहाँलाई चाहिँ होइन, यो एक महिना अगाडिदेखि दर प्रोग्राम भनेर राखिरहेको हुन्छ नि त, यो विषयमा चाहिँ यहाँ के चाहिँ भन्न चाहनुहुन्छ?
यो दर प्रोग्राम भनेर राखेको त एक हिसाबमा दिदीबहिनी जमघट हुने, रमाइलो हुने, अब यो ग्यादरिङ जस्तो त्यो एकदम त्यो छुट्टै विशेषता, त्यो रमाइलो छ, एकदमै रमाइलो होइन। अनि
उता उता
एकदमै रमाइलो हो, यसो जमघट हुन पाउने, भेटघाट हुने छुट्टै एकदम एकदम रमाइलो हो।
अनि अर्को पार्ट अब हरेक कुराको चाहिँ राम्रो पनि हुन्छ, नराम्रो पार्ट पनि हुन्छ होइन। अनि व्यस्तताको कारण हुन्छ, आर्थिक पक्षमा पनि हुन्छ। अनि यो एउटा चाहिँ बेरोजगारी महिलाहरूको चाहिँ काम नपाएको भने जस्तो एउटा विकृतिको रूपमा आयो भन्ने पनि यहाँ आवाजहरू आइरहेको हुन्छ कि। अनि यो चाहिँ अलिकति मेरो विचारमा चाहिँ अलिकति एक महिना अगाडिदेखि चाहिँ होइन, एक हप्तादेखि अलिक सर्टकट हिसाबमा अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट बाट चाहिँ गर्दा राम्रो। यो चाहिँ एकदमै विकृति जस्तो महिलाले एउटाले एउटा साडी लाएको छ भने अर्कोमा त्यो साडी किन लाउने, अर्को लाउने, एउटा आर्थिक पक्षमा पनि बोझ छ होइन। अनि त्यहाँमाथि हामी यो देशै गरिब, त्यहाँमाथि पनि हामी हरेक कुराहरू चाहिँ आफ्नो योजनाभन्दा हामी आफ्नो सक्षम क्षमताभन्दा पनि बढी मात्रामा चाहिँ देखाउटी पनि भएको छ। बुझेर गर्दाखेरि यो एकदम राम्रो छ। अनि अलिकति देखासेको हिसाबले गर्दाखेरि विकृतिको रूपमा पनि आएको छ। म चाहिँ यही हिसाबले मान्छु। र यसलाई चाहिँ यो विकृतिकोमा होइन कि महिलाको महान चाड यो हरितालिका तिज भनेर एक दुई दिनसम्म गर्दा चाहिँ राम्रो, तर दिन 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 गर्दाखेरि चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ यो।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको केही भनाइ राखिदिनु भएकोमा। अब चाहिँ हाम्रो धेरै नै सानो गिफ्ट छ है, ल नराम्रो नमान्नु ल यहाँलाई।
जे पनि हो, हाम्रो लागि।
ह्याप्पी तिज भन्न चाहन्छु।
धन्यवाद।
अब केही भन्न चाहनुहुन्छ त कोही? सबैजना गइसक्नु भएछ। हजुर।
के भन्नुपर्ने?
होइन, तिजको बारेमा केही भन्नु न।
ए, यो तिज भन्ने कुरा चाहिँ हाम्रो मौलिक र हाम्रो धार्मिक पनि हो होइन। हामी नेपाली भएको हुनाले तिज चाहिँ एकदम रमाइलो गरी मनाउनु पर्छ। तर तिज मनाउने भन्दैमा तडक भडक हुनु चाहिँ हुँदैन। आफ्नो गच्छे अनुसार होइन, हामीले सकेको अनुसार तिज मनाउनु पर्छ भन्न चाहन्छु होइन। तर सबैले तिज मनाएर रमाइलो गरौँ भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, धन्यवाद।
यहाँलाई यो सानो उपहार हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद।
दर प्रोग्राममा थियौँ। सो आजको प्रोग्राम चाहिँ हाम्रो यति नै भइ नै हाल्यो। अब हामी चाहिँ नाचगान सुरु गर्नेछौँ। हस् त, धन्यवाद।
मैले त लगाएको छ हिराको
पूजासँग राखेको छ। यस्तो प्रब्लम भयो भने त
म त यो।
अब चाहिँ हामी खाँदैछौँ, खाने टाइम पनि भयो हाम्रो। चेस। यहाँ चाहिँ सबैजना नास्ता गर्न लाग्नु भएको छ। हाम्रो चाहिँ गेमहरू सबै सकेर सबैजना दिदीबहिनीहरू चाहिँ नास्ता गर्न लाग्नु भएको छ।